हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो अर्को एपिसोडमा। र आज चाहिँ हामी छौँ दोङदेमुनमा र विशेष गरी आज चाहिँ दोङदेमुनमा हामी नेपालमा जुन जेनजीको आन्दोलनमा शहीद भएका हाम्रा प्यारा भाइ बहिनीहरू, हाम्रा शहीद भएका प्यारा साथीहरूको आत्माले चाहिँ शान्ति मिलोस् भनेर चाहिँ आज दिप प्रज्वलन हुँदैछ यहाँ चाहिँ। र विशेष गरी आज यो हाम्रो यो घटनालाई चाहिँ साउथ कोरियामा बस्ने नेपालीहरूले कसरी हेर्नुभएको छ हेरौँ र उहाँहरूको पोइन्ट अफ भ्यू के छ, let's go and we ask है त। ल, अहिले चाहिँ अब अलिकति हाम्रो देशमा चाहिँ जेनजीको आन्दोलन सँगसँगै धेरै कुराहरूमा नेपालको ऐतिहासिक कुराहरू पनि जलेर नष्ट भयो है, धेरै धनजनको क्षति पनि भयो है। तपाईँ अब हामी विदेशी भूमिमा छौँ अहिले, यो सबै आन्दोलनदेखि लिएर पछिल्लो घटनाक्रमहरू 4-5 दिनको यो अवस्थालाई हेर्दाखेरि चाहिँ हजुरको पोइन्ट अफ भ्यू अथवा हजुरलाई लागेको कुराहरू केही छ?
खासमा हामीले यसरी हुन्छ भनेर कसैले सोचेको थिएन है। तपाईँ पनि अचम्मै हुनुहुन्छ।
हजुर, हो।
एक्लै बस्दाखेरि पनि रुन मन लाग्ने, रुइराख्नु, आँखाबाट आँसु, रुन मन नलागे पनि आँखाबाट आँसु खस्ने, यो एउटा पल चाहिँ सबै नेपालीलाई भएको छ, मलाई मात्र नभइकन सबैजनालाई भएको छ। अब जुन चाहिँ यो एउटा जेन जी रेभोल्युसन भनेर आएको छ नि, यो चाहिँ हामीले असम्भवलाई सम्भव बनाएको छौँ कि। जस्तै तपाईँको हाम्रो पुस्तौँ पुस्ताको जसको चाहिँ एउटा ड्रिम थियो नि, यो करप्टेड गभर्मेन्ट्सहरू चाहिँ जाओस् होइन, यो जुन जति हुन्छ नि करप्सन भइरहेको छ हटाउन सकोस् भनेर चाहिँ सबैजनाको एउटा हुन्छ नि एउटा सपना थियो, जुन चाहिँ हाम्रो जेन जी रेभोल्युसन ल्याएर अहिले चाहिँ बल्ल एउटा बिरुवा रोपिदिनु भयो है। त्यो देखेर चाहिँ मनमा धेरै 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 खुसी अनि दुखी चाहिँ हाम्रो सानो सानो बच्चाहरू जुन चाहिँ भर्खरै 19 वर्ष 20 वर्ष हुनुभएको छ, उहाँहरू जसले ज्यान गुमाउनु भयो है। अब उहाँहरूकै ज्यान गुमेको देखेर चाहिँ I hope हाम्रो जेनजेडले चाहिँ एउटा राम्रो चेन्ज ल्याउँछ हाम्रो नेपालमा।
एज अ लाइक हामी being as a Gen Y होइन, जेनजीले जुन रिभोल्युसन ल्यायो, एउटा कुरा चाहिँ के रियल हो भन्दाखेरि आज नभए भोलि, भोलि नभए पर्सि यो हुनैपर्ने कुरा थियो होइन। तर thanks to Gen Z, तिमीहरूले जुन रिभोल्युसन लिएर आयो, जुन एउटा क्रान्ति लिएर आयो, त्यसले चाहिँ हाम्रो देशको नयाँ मुहार लिएर आउँदैछ होइन। सो केही नराम्रो कुराहरू भयो होला, त्यसलाई पोजिटिभ साइडमा हेर्ने हो भने जुन कुरा हामीले अबको केही वर्ष होइन धेरै समय पछाडि हाम्रोभन्दा पनि पछाडिको जेनेरेसनले देख्ला कि यो कुरा भन्ने कुरा चाहिँ चाँडै नै हाम्रो जेनजीले देखाइदियो होइन। करप्सनलाई कसरी हटाउनको लागि यिनीहरूले यो रिभोल्युसन ल्यायो नि, बेस्ट थियो भनौँ न।
सबैभन्दा पहिला तमाम नेपाली महानुभाव आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला नेताहरूले गरेको केयरलेसको कारणले गर्दा आज यो दिन स्थापित भएको हो भने हाम्रो यो जुन युवा पुस्ताले जुन आन्दोलन गर्नुभएको छ, स्वच्छ मनोगत हिसाबले आन्दोलन गरिएको भए तापनि कहीँ कतैबाट घुसपेट भएर हामीलाई बदनाम गर्ने योजना बनाइएको छ। त्यसैले यो राष्ट्रियताको एकताको लागि आन्दोलन भएको कुरा अनेकताको बिचमा एकता स्थापित हुनेछ भन्ने कुरामा आशावादी रहेको छु।
अब यो हाम्रो नेपालको कन्डिसन हेर्दाखेरि चाहिँ एकदम करप्टेड धेरै थियो होइन। अब जे गर्यो जेनजीले राम्रै गर्यो होइन। अब भोलिको दिनमा चाहिँ होप गरौँ राम्रै हुन्छ होइन। अब यो हुनैपर्ने थियो एकपल्ट होइन, अब भयो जे होस् राम्रै होला भन्ने एउटा आशा बोकेको छु मैले।
अब यो चाहिँ एकदमै अचम्म भयो होइन। अब यस्तो हुन्छ भनेर कसैले कल्पना पनि गरेको थिएन। अब भयो, तर यो हुनुपर्ने घटना पनि थियो कि होइन। जब पुरानो दलहरू थियो, अब दलहरूले चाहिँ लुटतन्त्र मचाएर चाहिँ बसेको थियो कि देशमा। अब यसलाई चाहिँ कसैले न कसैले आएर चाहिँ निकाल्नु पर्थ्यो, पर्ने नै थियो होइन। तर जेनजीहरूले चाहिँ उनीहरूले एउटा हिम्मत देखाए, साहस देखाए, उनीहरूले चाहिँ गरेर देखाए, त्यो चाहिँ एकदम दामी कुरा हो। अनि हिजोको जुन प्रोग्राम जुन जेनजीहरूले गरेको प्रोग्राममा थियो, त्यो चाहिँ म आफू त्रिचन्द्र पढ्ने बेलामा को मेरो एकजना साथी थियो, ऊ पनि त्यो उसमा सामेल भएर चाहिँ उनीहरूले गरेको होइन। सबलाई चाहिँ दामी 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 यहीँदेखि नै सम्मान छ होइन, जे गरे खतरा गरे केटाहरूले। अब पनि जुन यस्तो भ्रष्टाचार विरुद्धका जुन आवाजहरू छ, यो आवाजलाई झन् योभन्दा बढी बुलन्द बनाउनुपर्छ कि होइन। त्यो नेपालमा मात्रै होइन कि विदेशमा भएका जुन झोलेहरू छन् अरूहरू पनि, त्यो झोलेहरूलाई पनि धेरै हुन्छ नि। अब जे होस् हामी अब आफ्नो मानवता चाहिँ भुल्नुहुन्न, तर हामीले जुन हुन्छ नि उनीहरूलाई उनीहरूको इज्जत जाने गरी, जस्तो हिजोको जुन आन्दोलनमा चाहिँ मान्छेलाई पिट्ने र मार्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। तर कुन पक्षमा चाहिँ भन्दाखेरि तिनीहरू नङ्गाएर चाहिँ यो कालो मोसो लगाएर जुत्ताको माला लगाएर घुमाउनुपर्छ जस्तो सोच्छु। अनि कोरियामा पनि कसले त्यस्तो गर्छ भने त्यसलाई पनि त्यो गति चाहिँ देखाउनुपर्छ।
मैले चाहिँ यो ओभरअल घटनाको बारेमा धेरै कुराहरू छ। यो परिवर्तन हुनुपर्ने थियो होइन। त्यो जेनजीहरूले जुन एउटा साहस देखाउनु भयो, त्यो त्यसरी चाहिँ यो साहसप्रति चाहिँ मेरो उहाँहरूप्रति उच्च सम्मान छ। र जुन त्यही क्रममा आन्दोलनको क्रममा जो दिवङ्गत हुनुभयो उहाँहरूको लागि हामीले आज यहाँ शोक सभा पनि राख्यौँ होइन। उहाँहरूको चिर शान्तिको कामना गर्न चाहन्छु। उहाँहरूको परिवारमा एकदम धैर्य धारण गर्ने शक्ति मिलोस् र उहाँहरू चाहिँ एकदम महान शहीद हुनुहुन्छ।
अब त्यो जेनजी भनेको एउटा तातो रगत हो, उहाँहरू परिवर्तनको लागि लड्नु भएको थियो, त्योसम्म ठिक हो होइन। तर त्यो घटनाको क्रममा जुन पछि घुसपैठ यताउता अलि देशका विभिन्न संरचनाहरू डढाल्नेदेखि लिएर धेरै क्षतिहरू भए, त्यो नहुन थियो, अब भइसक्यो। हामी त्यो कुरामा भन्दा नि अब नेपाल चाहिँ परिवर्तन हुनुपर्छ होइन। विभिन्न पार्टीहरूमा तपाईँको बुढा नेता भन्छ नि, पुरानो पुस्ता सधैँ त्यो आफ्नो कब्जामा राख्ने, त्यो कुराहरूको चाहिँ अन्त्य भएर जति अब भ्रष्टाचार भ्रष्ट आचरण गर्ने सबैले चाहिँ यो घटनाबाट सबक सिकेर हामी नेपाली एकजुट भएर देश विदेशबाट हातेमालो गरेर अबको नेपाललाई जे हुने क्षति नहुन थियो, कतिपय कुराहरू हुन अब आन्दोलनमा तपाईँको क्रान्तिमा केही कुराहरू त्यो सोचेको भन्दा बढी विनाश पनि हुँदो रहेछ होइन। तर त्यो नहुन थियो, भइसक्यो। अब त्यतातिर फर्किनु भन्दा नि अब पुनर्निर्माण गर्दै र देशमा चाहिँ सबैले जनता पनि अलिकति सजग हुनुपर्छ, सबै नेतालाई मात्रै दोष दिएर भन्दा पनि त्यसरी चाहिँ सबै सचेर नयाँ नेपाल बनाउनुपर्छ भन्ने लाग्छ। त्यो जेनजीहरूले गरेको एउटा साहस हिम्मत चाहिँ त्यसको चाहिँ उच्च कदर गर्न चाहन्छु।
अब हेर्दाखेरि चाहिँ लगभग अब भएको चाहिँ राम्रै हो। अब सत्ता पल्टियो, सबै कुरा भइहाल्यो भने जस्तो प्रधानमन्त्री पनि आउनुभयो, तर अलिकति सोचे भन्दा अलिकति बढी विनाश पनि भयो। अब सिंहदरबार जल्यो, अदालत जल्यो, त्यो चाहिँ नहुने थियो। अब जे होस्, अब बिस्तारै हुन्छ भन्ने, राम्रो हुन्छ भन्ने मेरो सोच छ, अब आशा छ।
विशेष गरी अब हामी विदेशी भूमिबाट अब यो नयाँ नेपालको निर्माणको लागि चाहिँ कस्तो भूमिकाहरू चाहिँ दिन सकिन्छ होला?
एकदम दामी क्वेसन सोध्यो तिमीले होइन। विदेशमा बसेर यति कुरा चाहिँ बस्नु कि आफू सकेसम्म यहीँ सिटिजनसिप बसेर बस्छु भन्ने मान्छेहरूको र यहाँबाट केही सिप सिकेर फर्किन्छु भन्ने मान्छेमा भास्ट डिफ्रेन्स छ होइन। आफ्नो देशलाई माया गर्ने मान्छेहरू र इभन लाइक एनआरएनको मेम्बरहरू पनि देख्दाखेरि उहाँहरूले आफ्नो देशमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ कि। सो हामीले गर्न सक्ने कुराहरू के हो भनेको भन्दाखेरि यहाँ आएपछि हामीले विकास भनेको चिज के हो, टेक्नोलोजी भनेको कुरा के हो भन्ने कुरा देख्न पायो, जुन कुरा हामी नेपालमा बसेर चाहिँ एउटा कल्पना मात्रै गर्थ्यौँ। भनिसकेपछि इभन एग्रिकल्चरको सेक्टरमा हेर्छौँ भने यहाँको साथीभाइहरूले जुन हिसाबले टेक्नोलोजीको साथमा चाहिँ 10-20 जनाले गर्ने काम चाहिँ 1-2 जनाले गर्न सकिँदो रहेछ नि त भनेपछि हो, त्यो कुराहरूको हामीले लिएर जान सकिन्छ नलेज। म्यानुफ्याक्चरिङदेखि अरू कुराहरूमा काम गर्ने साथीभाइहरूले कसरी चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ अझ नयाँ भनौँ न स्टार्टअप बिजनेसहरूदेखि लिएर लिएर आउन सकिन्छ, त्यो कुराहरू गर्न सकिन्छ भने सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ हामीले यहाँबाट सिकेको जुन एउटा नयाँ सिस्टम छ नि साउथ कोरियामाबाट हेर्ने हो भने चाहिँ इभन यहाँ प्रेसिडेन्टलाई पनि जेलमा हाल्छ नि, भनेपछि सिस्टम बनाउनको लागि चाहिँ सबैजना एकदमै एक्टिभ भइदिनु होला। जुन हिसाबले पहिला पहिला बजेट आयो, यो आयो, त्यो आयो भन्दा हामीले इग्नोरेन्स गर्थ्यो, please don't do that anymore.
भूमिका भन्दा नि मैले भर्खरै भने नि एउटा बिरुवा रोपिदिएको छौँ भनेर, अब त्यो बिरुवालाई पानी हालेर होइन त्यो एउटा राम्रो फुल बनाउनको लागि चाहिँ गभर्मेन्टको मात्रै होइन कि हामी हाम्रो नेपाली समाजमा जति पनि हामी नेपाली छौँ, हाम्रो पनि कर्तव्य हो कि। जस्तो तपाईँहरूले देख्नुभयो एउटा जस्तो इक्जाम्पलको लागि तपाईँको भातभेटीमा यो प्रोटेस्ट हुँदै गर्दाखेरि धेरैजनाले चोरी डकैती गर्नुभयो नि होइन, जुन चाहिँ नर्मल मान्छे नै थियो कि लाइक क्रिमिनल्स होइन कि नर्मल मान्छेले नै गएर चोरी डकैती गर्नुभयो भने त्यो भनेको पनि एउटा करप्टेड मान्छेको एउटा बिरुवा लाइक हुन्छ नि एउटा स्टार्टिङ पोइन्ट हो कि। त्यो चाहिँ हामीहरूले चाहिँ आफ्नै मनबाट हटाउनुपर्छ है सबभन्दा पहिला चाहिँ। अब त्यही हो, I hope सबैजनाले चाहिँ यो चेन्ज चाहिँ ल्याउनुपर्छ।
मेरो विचारले अहिलेको युवा पङ्क्तिबाटको नेतृत्वको कुराहरू पटक पटक रिसर्च गरेर टु बी कन्टिन्यू होसियार भएर यो आन्दोलनको जुन जगमा स्थापित बनेको छ मागलाई 100% स्थापित गर्ने हो र टेक्निकल जति पनि कुराहरू चाहिँ सिपहरू प्राप्त गर्ने कुराहरूलाई रक्षात्मक ढङ्गबाट यदि अगाडि बढ्ने हो भने यो देश 10 कदम अगाडि बढ्ने जानकारी गर्न चाहन्छु। आशा गर्दछु नेपाल पक्कै छिटै समृद्ध बन्नेछ।
अब 51 जना चाहिँ अब यस कुरामा चाहिँ शहीद भइसक्नु भएको छ होइन, उहाँहरूप्रति चाहिँ एकदमै सम्मान छ। अब उहाँहरू 51 जनाको चाहिँ मृत्युलाई चाहिँ हामीले चाहिँ यत्तिकै जान चाहिँ दिनुहुन्न र यसको लागि चाहिँ हामी विदेशमा भएको जति पनि छौँ हामी चाहिँ कसरी गर्न सकिन्छ भन्दा एकजना नेपालीले चाहिँ जस्तो हामी विदेशमा चाहिँ 70 लाखभन्दा बढी चाहिँ हामी बाहिर छौँ भने चाहिँ पर पर्सन धेरै उठाए पनि 1000 उठाए पनि 70 लाख इन्टु 1000 गर्दाखेरि धेरै रकम हुन्छ। त्यसले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जुन हाम्रो बिग्रिसकेको एउटा संरचना छ त्यसलाई फेरि उठाउन सकिन्छ हामीले होइन। त्यसरी चाहिँ हामीले यो कुराहरू बनाउन सकिन्छ। जस्तो रियल केस इक्जाम्पलहरू पनि कोरियामा, जस्तो कोरियाका जनताहरूले बुसानदेखि सोलदेखि बुसानको भन्ने बाटोहरूलाई जसरी आफूले चाहिँ आफ्नै खर्च लगाएर गरेको छ नि, हो, त्यसरी नै हामीले पनि हाम्रो देशमा चाहिँ विदेशमा भएको नेपालीहरूलाई चाहिँ पैसा पठाएर सहयोग एउटा चाहिँ त्यो खडा गरेर चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। र भोलि चाहिँ खेर चाहिँ जान्न, किन भन्दा अबको 6 महिना पछाडि चाहिँ अब प्रत्यक्ष प्रणालीमा जाने कुरा छ नि त, जुन हाम्रो प्रत्यक्ष कार्यकारीमा आयो भने चाहिँ त्यसमा आउने बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरू हुन्।
हजुर,
अब जस्तो इक्जाम्पलको लागि बालेन शाह आयो भने चाहिँ बालेन शाहले गर्न सक्छ र गर्छ। हिजोको दिनमा सिङ्गापुरलाई पनि उसले मलेसियाले चाहिँ यो देश चाहिँ हाम्रो बनाउनु हुन्न, यो गरिब देश हो भनेर पछि फालेको देश हो नि त।
हो,
त्यो त्यहाँ चाहिँ एउटा राम्रो लिडर भएर लिडरले चाहिँ त्यो देशलाई माथि पुऱ्याएको। हाम्रो देश पनि अलिक केही बिग्रेको छैन, यसलाई चाहिँ पुनर्निर्माण चाहिँ हामी गर्न सक्छौँ।
एउटा मैले उहाँ श्रद्धाञ्जली कविता चाहिँ लेखेको थिएँ हाम्रो वीर आत्माहरूको लागि, त्यो चाहिँ सुनाउन चाहन्छु।
हजुर, हुन्छ हुन्छ,
ल त सुनाउन चाहन्छु। रगतले भिजेको छ धरती, आवाजले गुन्जिएको छ गगन, सपना बोकेका मुटुहरू आज निशब्द छन्, मौन छन्। जिन्दगीको मूल्य चुकाएर सत्य र न्यायको बाटो समाए, जनताको आँसुमा डुबेर पनि इतिहासलाई उज्यालो बनाए। तिमीहरू गएका होइनौ, तिमीहरू हाम्रो सासमा बस्छौ, यो क्रान्तिको पानामा सधैँ अमर नामले लेखिन्छौ। हामी झुक्दैनौँ अन्यायमा, हामी रोक्दैनौँ अधिकारमा, तिमीहरूको बलिदानले हाम्रो बाटो अझै उज्यालो हुन्छ भोलि बिहानमा। श्रद्धाञ्जली वीर आत्माहरूलाई। धन्यवाद।
हस्, धन्यवाद एकदमै राम्रो कविताको लागि।